त्यसलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ, राइट? यो पार्ट चाहिँ अग्रभागमा हुन्छ ब्रेनको। र त्यो प्रिफ्रन्टल कर्टेक्स एक्टिभेट हुन्छ सकारात्मक सोच भइरहेको बेलामा। र त्यो एक्टिभेट भयो भने तपाईँको ब्रेनले सेरोटोनिन भन्ने एउटा हार्मोन्स रिलिज गर्छ र त्यो हार्मोन्सबाट तपाईँ खुसी बन्न सक्नुहुन्छ।
त फेटा बाँधेर भनिदिनुहोस्, हिमाल पहाड कि तराई, हजुर कुन रोज्नु पर्ने? त नमस्कार दर्शकहरू, आज हामी सकारात्मक विचारको वैज्ञानिक फाइदाको विषयमा निकै उपयोगी यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम हजुरलाई बडा रमाइलो लाग्नेछ, त भिडियो अन्तसम्म हेरिदिनु होला है फेट्टा बाँधेर। त सर स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, thank you very much.
त निराजन सर, पहिला यो भनिदिनुहोस् कि सकारात्मक विचार भनेको चाहिँ के हो?
सकारात्मक विचार भनेको जस्तोसुकै परिस्थितिमा पनि मनस्थितिलाई कमजोर नगराउनु, कि बाहिरको परिवेशहरू आफ्नो प्रतिकूलमा हुन सक्छ, त्यो अवस्थामा पनि तपाईँको खुसीलाई कायम गरिराख्नु, चाहे तपाईँ दुःखमा हुनुहोस्, चाहे सुखमा हुनुहोस्, चाहे पीडामा हुनुहोस्, चाहे आनन्दमा हुनुहोस्, जस्तो अवस्थामा पनि सब चिज मेरो मनस्थिति हो, मनको अवस्था हो भनेर परिवर्तनको लागि चाहिँ अगाडि बढ्नु, त्यो हो सकारात्मक सोच।
ए त सकारात्मक विचारको वैज्ञानिक कुरा के हो भनिदिनुहोस् त।
यसको वैज्ञानिक कुरा निकै गहन छ सकारात्मक विचारको। सकारात्मक सोच लिइरहेको बेलामा ब्रेनमा एउटा अगाडिको भाग हुन्छ, त्यसलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ, राइट? यो पार्ट चाहिँ अग्रभागमा हुन्छ ब्रेनको। र त्यो प्रिफ्रन्टल कर्टेक्स एक्टिभेट हुन्छ सकारात्मक सोच भइरहेको बेलामा। र त्यो एक्टिभेट भयो भने तपाईँको ब्रेनले सेरोटोनिन भन्ने एउटा हार्मोन्स रिलिज गर्छ र त्यो हार्मोन्सबाट तपाईँ खुसी बन्न सक्नुहुन्छ, तपाईँमा कामनेस भनेको शान्तपना सिर्जित हुन्छ। ओके, त्यसकारण सकारात्मक सोचको वैज्ञानिक कुरा भनेको चाहिँ सकारात्मक विचार लिइरहेको बेलामा ब्रेनमा विभिन्न किसिमका रसायनहरू, जस्तो मैले एउटा उदाहरण दिएँ सेरोटोनिन भन्ने, त्यस्ता किसिमका विविध विविध रसायनहरू पैदा हुन्छन्। त्यो रगतमा मिल्छ, रगतमा मिलेपछि तपाईँको शरीरलाई नै एक्टिभेट गराइदिन्छ र तपाईँसँग खुसी निर्माण हुन थाल्छ। यसको वैज्ञानिक कुराको संक्षिप्त रूप चाहिँ यो।
त के हामी जुन बेला पनि सकारात्मक विचार राख्न सक्छौँ त?
सक्छौँ, जुनै बेला पनि सकारात्मक विचार राख्न सक्छौँ। तपाईँ दुःखमा परेको बेलामा होस्, पीडामा परेको बेलामा होस्, तपाईँलाई कुनै प्रब्लम समस्या परेको बेलामा होस्, त्यो समस्या दुःख पीडा भनेका बाहिरी कुरा हुन् कि तपाईँको मनले चाह्यो भने चिन्तारहित हुन सक्छ कि व्यक्ति चिन्तारहित हुन सक्छ। बाहिरको समस्या र मनको कुरा अलग अलग कुरा हो। हामीलाई समस्या कहिले पनि मनमा पर्दैन, राइट? हामीलाई समस्या पर्छ बाहिर, घरको समस्या, व्यवहारको समस्या, स्कुलको समस्या, कलेजको समस्या, अफिसियल समस्याहरू, है बाहिरको समस्या हुन्छ, त्यो आर्थिक समस्याहरू, हैन, बाहिरको समस्याहरूले गर्दाखेरि मनमा चिन्ता आउँछ, मनमा समस्या आउँदैन।
बाहिर,
त्यसकारण मनको चिन्तालाई तपाईँले हटाउन सक्ने उपायहरू धेरै छन् समस्या परेको बेलामा पनि। त्यसकारण सकारात्मक सोचाइ लिन सक्ने तागत भएको मान्छेले बाहिरको समस्या भए पनि मनमा चिन्ता लिँदैन। समस्या र चिन्ता अलग अलग कुरा हो।
हजुरको मनमा नकारात्मक विचार पनि आउँछ होला त, ठिक हो नि कुरा?
मान्छे हो, कहिलेकाहीँ यदा कदा हुन सक्छ त्यो। तर जब मनको स्वभाव हो नकारात्मक कुरा पनि सोच्नु, त्यो मानवीय कुरा हो। नकारात्मक सोचाइ आउँछ कहिलेकाहीँ, तर त्यो आयो भने त्यही अवस्थालाई निरन्तरता दिने चाहिँ हुँदैन, त्यही अवस्थामा निरन्तर रूपमा अगाडि बढिरहने चाहिँ हुँदैन। कि नकारात्मक सोच आउने बित्तिकै यस्तो विवेक लगाउनु पर्यो, यस्तो विवेक लगाउनु पर्यो कि अब यो नकारात्मक सोचबाट, अब यो नकारात्मक सोचबाट म पूर्णतया मुक्ति पाउँछु भनेर सकारात्मक कदमको लागि अगाडि बढिहाल्ने चाहिँ मेरो स्वभाव छ। त्यसकारण एकपटक नकारात्मक विचारले अलिकति साङ्केतिक रूपमा असर पर्न सक्छ, तर तुरन्तै म सकारात्मक भइहाल्छु। त्यसकारण हर बखत हर पल सकारात्मक हुन सम्भव छ।
अनि नकारात्मक विचारले हाम्रो जिन्दगी कस्तो बनाउँछ त?
नकारात्मक विचारले हाम्रो जिन्दगीलाई नसोचेको अवस्थामा पुर्याइदिन्छ, अनएक्सपेक्टेड फर्ममा पुर्याइदिन्छ।
नसोचेको अवस्था भनेको तपाईँले जीवनमा यो बन्छु भनेर जुन सोच्नु भएको छ त्यो कहिल्यै पनि हुन सक्दैन, त्यो तपाईँको लक्ष्य कहिले पनि पुरा हुन सक्दैन। त्यसकारण नकारात्मक सोचले आफूले सोचेको कुनै पनि कुराहरू, कुनै पनि योजनाहरू पुरा हुन सक्दैन भनिसकेपछि योभन्दा खतरनाक रूप अरू के हुन सक्छ र यसको?
ए, त हजुर धेरै राम्रो जवाब दिइरहनु भएछ दाइ, त कहाँबाट यो सिक्नु भएछ फेटा बाँधेर?
यो हेर्नुहोस्, दुईटा कुरा हुन्छ जीवनमा, एउटा कुरा अध्ययन र एउटा कुरा अनुभव, दुईटा चिज हुन्छ। तपाईँको अध्ययनमा पनि कमी हुनु भएन र तपाईँको अनुभवमा पनि कमी हुनु हुँदैन, राइट? अनुभव भनेको चाहिँ के कुराबाट आउँछ फेरि? अध्ययन त तपाईँले घुमेर, सुनेर, पढेर विविध विविध तरिकाले अध्ययन पाउनुहुन्छ, तपाईँले रिसर्च गर्नुहुन्छ, अध्ययनका रिसर्चहरू है। तर अर्को कुरा मैले भन्दैछु कि अनुभव, अनुभव भनेको जीवनलाई तपाईँ जति एक्सनमा उतार्नुहुन्छ, गतिविधिमा उतार्नुहुन्छ, काममा उतार्नुहुन्छ, त्यति नै तपाईँले त्यहाँबाट अनुभव लिनुहुन्छ। त्यसकारण अध्ययन र अनुभव दुइटै भयो भने मान्छे पूर्ण हुन सक्ने सम्भावना रहन्छ।
मेरो मत भने सेकेन्डमा हजुरलाई अप्सन मध्ये कुनै एउटा रोज्नु पर्ने हुनेछ, त तयार हुनुहुन्छ नि?
तयार छु।
त पहिलो प्रश्न हो, असफलता सकारात्मक हो कि नकारात्मक हो?
असफलता सकारात्मक हो।
कसरी?
जस्तो तपाईँले कुनै काम गर्दै जाँदाखेरि जबसम्म असफल हुनुहुन्न, जबसम्म तपाईँले मिस्टेक गर्नुहुन्न, गलत गर्नुहुन्न, त्यहाँनिर जब त्रुटि हुँदैन तबसम्म तपाईँको सिकाइ परिपक्व हुन सक्दैन। त्यसकारण असफलताले अर्को आयाम नौलो थपिदिन्छ जीवनमा, त्यो हो फेरि सफलता। असफलता पछि आउने चिज भनेको सफलता नै हो। फेरि असफलता फेरि पछि फेरि असफलता आउँदैन। यदि असफलता पछि फेरि पुनः असफलता नै आयो भने त्यो चाहिँ जीवनलाई अगाडि बढाउन जानेन त्यो व्यक्तिले भन्ने मानिन्छ। त्यसकारण असफलता पछिको रिजल्ट भनेको सफलता नै हो। त्यसकारण असफलताले सफलताको मार्गचित्र सिकाउँछ। त्यही भनेको मास्टर, मिस्टेक is master भनेको त्यही हो। गल्ती नै गुरु हो, असफलता नै सफलताको चिन्ह हो। त्यसरी हेऱ्यो भने असफलता सकारात्मक कुरा हो।
अनि मान्छे कस्तो छ भन्ने कुरा उसको अनुहारबाट थाहा हुन्छ कि उसको बोलीबाट थाहा हुन्छ?
तपाईँले गाह्रो प्रश्न सोध्नुभयो मलाई। मान्छे कस्तो छ भन्ने कुरा उसको अनुहार र बोली दुवैबाट थाहा हुन्छ। जस्तो अनुहार भनेको जीवनको, शरीरको ऐना हो, right? Face is the mirror of life. जीवनको ऐना अनुहार। अनुहारले पनि उसको जीवनमा कति तेज छ, ऊ कति सृजनशील छ, ऊ कति सक्रिय छ, ऊ कति जीवनप्रति आशावादी छ, त्यो पनि झल्किन्छ, अनुहारबाट पनि झल्किन्छ, हैन? बोलीबाट तपाईँ कुन प्रवृत्तिको मान्छे हो, तपाईँ कुन स्वभावको मान्छे हो, त्यो कुरा बोलीबाट पनि झल्किन्छ। त्यसकारण दुवै हो।
कुनै एउटा भन्ने मिल्छ?
एउटा भन्यो भनेदेखि त्यो अलिकति अन्यायपूर्ण हुन सक्छ, किनभने दुवैबाट मान्छेको मूल्याङ्कन गर्न सकिन्छ।
ए, अनि सकारात्मक विचार खोला जस्तो हो कि नदी जस्तो?
सकारात्मक विचार दुवै हो, खोला जस्तो पनि हो, नदी जस्तो पनि हो, तर अलिक बढी चाहिँ नदी जस्तो। खोला कस्तो हुन्छ? खोला कहिलेकाहीँ धेरै ठुलो बहावमा आउँछ, एकदम प्रेसर लिएर आउँछ। जस्तो अहिले त्यो बर्खाको बेलामा खोला तपाईँ हेर्नुहोस्, गटक टक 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 भेलमा आउँछ, तर अलिक तल पुगेपछि त्यो खोला अलिक फराकिलो छ भने फेरि सल्ल सामान्य बन्छ अघि। र अर्को कुरा, त्यो जुन भेल आउँछ यो बर्खाको बेलामा, त्यो खोला फेरि हिउँदमा सुक्छ, हिउँदमा त्यो खोला रहँदैन, हैन? तर नदी सदाबहार हो, एउटै बहावमा जहाँबाट सुरु भएको छ समुद्रसम्मको गन्तव्य, त्यहाँसम्मको दूरीमा एउटै बहाव रहन्छ लगभग लगभग। त्यसकारण सदाबहार चिज चाहिँ नदी हो, तर सदाबहार चिज होइन खोला। सकारात्मक सोच सदाबहार चिज हो, सदाबहार हुनुपर्छ, तर नकारात्मक चिज भनेको सदाबहार होइन। त्यसकारण सकारात्मक कुरा हो नदी चाहिँ, खोला।
अनि सकारात्मक विचार माया जस्तो हो कि यौवन जस्तो हो?
तपाईलाई यस्तो प्रश्नहरू कहाँबाट आउँछ?
मैले आफै रिसर्च गरेँ।
सकारात्मक सोच भनेको माया जस्तो हो, यौवन जस्तो होइन। यौवन पनि त्यो सिजनल चिज हो है, माया चाहिँ सदाबहार चिज हो। यदि संसारमा माया छ भने, यहाँ अर्को प्रश्न छ फेरि, माया छ भने माया सदाबहार हुन्छ। किनभने तपाईले कोही मान्छेबाट केही आश गर्नुहोस् या नगर्नुहोस्, माया त्यत्तिकै जन्म भएको छ भने त्यो माया ऊबाट तपाईले प्राप्त गरे पनि नगरे पनि तपाई उसलाई माया गरि नै रहनुहुन्छ। तर यौवन चाहिँ, यौवन भन्ने बित्तिकै एउटा समयको कालखण्डको कुरा हो। त्यो समयको कालखण्ड बितिसकेपछि, राइट, त्यो समय गइसकेपछि त्यो यौवन रहँदैन। त्यसकारण सकारात्मक चिज चाहिँ यौवन होइन, माया हो।
अनि हजुर बडो खतरा जवाब दिइरहनु भएछ त। हजुर आफ्नो जिन्दगीमा धेरै धेरै कुरा सिक्नु भएछ त है।
अब त्यो कुरा अनुभवहरूले र अध्ययनले दुवैले बताउँछ। अघि मैले त्यो कुरा भनिहालेँ।
के छ विचार भन्ने सेगमेन्टमा हजुरलाई कुनै एउटा रोज्नु पर्ने हुन्छ, त तयार हुनुहुन्छ नि?
तयार छु।
त फेट्टा बाँधेर भनिदिनुहोस्, हिमाल पहाड कि तराई, हजुर कुन रोज्नु पर्ने?
अरे हिमाल पनि मेरो देश हो, पहाड पनि मेरो देश हो, तराई पनि मेरो देश हो। म कुन चाहिँ रोजौँ? म यो दाहिने हात रोजौँ कि देब्रे हात रोजौँ? दाहिने खुट्टा रोजौँ कि देब्रे खुट्टा रोजौँ? है, त्यसकारण म यसको जवाफ दिन अलिकति असमर्थ हुन्छु जस्तो लाग्छ।
होइन, हजुरलाई कुनै एउटा मात्र जवाब दिनुपर्छ।
म जाडोको बेलामा तराई रोज्छु, गर्मीको बेलामा हिमाल रोज्छु र औसतको मौसमको समयमा म पहाड रोज्छु। यसरी भन्न मिल्छ होला नि, किनभने म सबै बेलामा हिमालय रोज्छु, पहाडै रोज्छु, तराई नै रोज्छु, यो तिनवटा मध्ये एउटै रोज्छु भन्नलाई त म कसरी भन्न सक्छु र? किनभने मेरो देश भनेको मेरो देश नै हो। म योभन्दा बढी सायद भन्न सक्दिनँ।
दर्शकहरू, यो हो झटोरो हान्ने सेगमेन्ट। यो सेगमेन्टमा हजुरलाई म एउटा प्रश्न सोध्छु अनि यसको जवाब हजुर कमेन्ट बक्समा राखिदिनु होला है। त प्रश्न हो, सकारात्मक विचार खोला जस्तो हो कि नदी जस्तो हो? यसको जवाब हजुरहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। तबसम्म हामी आफ्नो गेस्टलाई बिदा गर्छौँ र बिदा गर्नुभन्दा पहिला हामी एउटा सुझाव लिन चाहन्छु। त दर्शकलाई हजुर के भन्न चाहनुहुन्छ?
तपाईसँग नकारात्मक सोच छ या छैन कसरी थाहा पाउनुहुन्छ भने, कुनै ठाउँमा जानुहोस् है, त्यो ठाउँमा तपाईसँग कोही मान्छे भेट्नुपर्ने थियो, त्यसकारण जानुभयो, उदाहरणबाट बुझाउँदैछु, र त्यो व्यक्तिसँग भेट भएन, धेरै बेरसम्म वेटिङमा बस्नुभयो तर भेट भएन, तपाईँको मन कस्तो हुन्छ त्यतिखेर? उसलाई सम्झेर रिस उठ्ने, इरिटेसन हुने, आफूलाई एकदमै स्याडनेसको फिल हुने, फ्रस्ट्रेटेड फिल हुने, किनभने जसको आश गरेर भेट्न जानुभएको थियो ऊ नै भेट भएन भने यसको अर्थ तपाईँमा ती प्रतिक्रियाहरू आउन थाले मनमा, इरिटेसनको, रिसको, है, फ्रस्ट्रेसनको, उदासीपनाको भने यसको अर्थ यो बुझ्नु होला कि नकारात्मक सोचको डिग्री बढी छ तपाईँसँग। तपाईँले सोचेको खानेकुराहरू पाउनु भएन, तपाईँले बजारमा किन्न जानुभएको थियो भने त्यो पाउनु भएन, नपाएको अवस्थामा पनि होइन, नपाएर के भयो र आज नपाएर के भोलि पाइहाल्छु, अथवा आज मेरो पैसा नै जोगियो, पैसा बच्यो, हो त्यसरी लिनुहुन्छ कि नपाएकोमा तपाईँ टेन्सन लिनुहुन्छ? त्यसबाट थाहा हुन्छ तपाईँको सोच नेगेटिभ छ कि पोजिटिभ छ भन्ने कुरा। यदि तपाईँको सोच नेगेटिभ छ भने अहिलेसम्म हेर्नुहोस् त, सोचेको जीवनमा बाँच्न सक्नु भएको छ? छैन, पक्का छैन। सफलता हासिल गर्न सक्नु भएको छ सोचे जस्तो? पक्का छैन। यो किन यस्तो हुन्छ भने नकारात्मक सोचले तपाईँलाई आक्रमण गरिरहन्छ हर पल हर बखत। आजैदेखि त्यो सोचलाई त्याग दिनुहोस् र एकैचोटि सब यो पोजिटिभ थटको डिग्री ह्वात्तै माथि बढाउन सक्नुहुन्न भने अलिअलि गरेर बढाउँदै जानुहोस्। सशक्त साधन भनेको सकारात्मक सोच नै हो।
तपाईसँग कुन डिग्रीमा सकारात्मक सोच छ त्यो डिग्री क्यालकुलेसन गर्नुपर्छ कि। जस्तो कोहीसँग 10% सकारात्मक सोच होला, कोहीसँग 20% होला, कोहीसँग 30, 40, 50, 60, 70, 80, 90, 90, 100 पुरै होला है। अब म्याथमेटिकल्ली यसरी यसलाई मेजरमेन्ट गर्न त सकिन्न, तर कम र बेसी भन्ने त हुन्छ नि त। मसँग कम सकारात्मक सोच छ अथवा बढी सकारात्मक सोच छ अथवा सामान्य छ सकारात्मक सोच। तपाईसँग जति सकारात्मक सोच छ तपाईँको सफलता त्यही डिग्रीमा अगाडि बढ्छ। त्यसकारण तपाईसँग न्यूनतम सकारात्मक सोच एकदम न्यूनतम छ भने तपाईँको सफलता पनि न्यूनतम रहन्छ जीवनमा। मध्य स्तरको सकारात्मक सोच छ भने सफलता पनि मध्य स्तरको रहन्छ। र उच्च स्तरको सकारात्मक सोच छ, हाई डिग्रीमा छ तपाईँको सकारात्मक सोच भने तपाईँको सफलता पनि हाई डिग्रीमा रहन्छ। त्यसकारण आफ्नो सकारात्मक सोच अहिलेसम्म जति छ त्यसको डिग्रीलाई अझै बढाउनेतिर लगाउनु होला। जबसम्म सकारात्मक सोच बढ्दैन तबसम्म सफलता हात पर्दैन। म यही भन्न चाहन्छु उहाँहरूलाई।
ए त निराजन सर, हामीलाई धेरै राम्रो कुराहरू सिकाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई म फेरि अर्को कार्यक्रममा बोलाउने नै छु। अहिलेको लागि बिदा हुँ।
Thank you. यो सकारात्मक सोचको विषयमा यस्तो राम्रो कुरा भन्ने मलाई अवसर दिनुभयो, तपाईँको राम्रो प्रश्नहरूको जवाफ दिने प्रयास गरेँ। धेरै धेरै धन्यवाद। Thank you.
त दर्शकहरू, हाम्रो कार्यक्रम हजुरलाई मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि त्यसपछि हजुरको मोबाइलमा पटक पटक यो भिडियो आउने नै छ। त अहिले म बिदा लिन्छु हामी है। धन्यवाद।